चाहिँ अर्काको बगैँचा। 1 घन्टा 40 मिनट हिँडेर आएको आज म बानेश्वरदेखिको यहाँ मकै रोपेको ठाउँसम्म। हेर्नुहोस् त, कस्तो मजाले भटमासको बोट पनि उम्रिएछ, अनि यता फर्सी पनि उम्रिएछ, अनि कर्कलोहरू पनि सबै आएछ। खुसी लाग्यो जे होस्, यस्तो दुःख गरेर हिँडेको गरेको पनि राम्रो भयो। अनि यतिको मकैहरू पनि यत्रो यत्रो भएछ। अबको 10 दिन पछाडि गोड्न आउँदाखेरि ठिक्क हुन्छ, 15 दिन। तर झारहरू हेर्नु न, कस्तो बाक्लो गरी झार उम्रेछ। आनन्द आयो हौ यति हेर्न पाउँदाखेरि पनि। 4 बजे उठेको आज, घरबाट निस्किँदा ओर्दाखेरि 5:30 भयो। ल, ढुक्कले निन्द्रा लाग्छ अब यति भएपछि। भटमासहरू रोपेको डिस्टेन्स पनि ठिक्क भएछ कि, नजिक नजिक भटमास, बोडी। बोडी चाहिँ त्यति आएन कि के हो। यहाँ पनि मकै, ए होइन होइन, यो सेतो भटमास यो सबै सेतो भटमास रोपेको मैले है। किन मकै आएन भन्दा यसमा मकै छैन, यो सबै सेतो भटमास लगाएको। अनि यो यतापट्टिको पनि यो सबै सेतो भटमास हो, यो ठुलो खालको सेतो। पट्टि चाहिँ यो चाहिँ सबै मकै र बोडी, यतातिर भटमास पनि लगाएको छु। अब कति त झारैले छोप्यो होला कि, तर मन शान्ति भयो। अब एक कप चिया र डोनट खान्छु गएर। यहाँ अलिकति लट्टेको साग र रायोको टिपेँ थोरै, आफ्नोमा फलेको मिठो हुन्छ। बारी घुमिवरी आएर फर्किँदैछु। यस्तो भएछ लकडाउन, पानी परिरहेछ, गाडीहरू कुदि नै रहेछ। अरू बेलामा यही बाटोमा स्कुटरमा 70-80को स्पिडमा हुइँ आएर फर्केको हुन्थेँ। आज हिँड्दैछु मजाले छाता ओढेर। धेरैको बाइक समातेर राखेको रहेछ, ठिक गरेछ। आफूले लिएर हिँड्न नपाएपछि त ठिक गरेछ त भन्नु पर्यो नि। मैले नि लिएर हिँडे भए यस्तै गरी समातेर राख्थ्यो, यसरी नै सोध्थ्यो। अब त पुग्न लागेँ, जडीबुटी आइपुगिहाल्यो। अब लगभग 45 मिनटमा घर पुग्छु। कोही चाहिँ चप्पल जुत्ता फुकालेर हातमा लिएर हिँड्दैछ। हे भगवान्, आफू चाहिँ यसरी थाकेको छैन आज त। अब घर जाने, मिठो चिया खाने, तातो। अलिअलि खोकी लाग्दैछ। ल, यता पनि बाटो बनेछ, पुल। ल, ओके, बाई बाई।